सम्पूर्णमा हार्दिक स्वागत छ। म सुबोध अधिकारी। आज मैले चाहिँ उक्त भिडियोमा हामीले प्रयोग गरिरहेको नेपाल टेलिकम अर्थात् एनटिसीको सिम चाहिँ कसको नाममा छ र अनि अरूको नाममा भए चाहिँ कसरी आफ्नो नाममा दर्ता गर्ने भन्ने प्रक्रिया चाहिँ बताउन गइरहेको छु। सर्वप्रथम त एनटिसी प्रयोगकर्ताहरूले चाहिँ आफ्नो डायल प्याडमा गएर *922# अर्थात् *922# डायल गरिसकेपछि उक्त सिम कसको नाममा रजिस्टर छ उक्त इन्फर्मेसन त्यहाँ दिन्छ र उक्त इन्फर्मेसनमा चाहिँ आफ्नो नाममा छ भने त ठिकै भइहाल्यो, तर अरूको नाममा दर्ता रहेछ भने चाहिँ यसलाई चाहिँ आफ्नो नाममा दर्ता गर्नको लागि चाहिँ विभिन्न प्रक्रियाहरू अपनाउन सकिन्छ। सबभन्दा सहज पहिलो प्रक्रिया भनेको जुन अरू व्यक्तिको नाममा उक्त सिम रहेको छ उक्त व्यक्ति र आफू जुन जसको नाममा दर्ता गराउने हो उक्त सिम, त्यो उक्त व्यक्ति भएर चाहिँ दुईजना भएर जसको नाममा दर्ता छ उही व्यक्ति र जसको नाममा गराउने हो ऊ व्यक्ति दुईजना भएर नेपाल टेलिकमको शाखामा गएर चाहिँ आफ्नो ओरिजिनल नागरिकता लिएर गएर आफ्नो नाममा सिम बनाउन सकिन्छ। र अर्को उपाय भनेको चाहिँ कुनै एउटा सिम चाहिँ मानिलिउँ मैले प्रयोग गरिरहेको छु अरू व्यक्तिको नाममा, ऊ व्यक्ति चाहिँ यहाँ छैन, नेपालमा छैन भने चाहिँ अब मैले त्यो सिम चाहिँ आफ्नो नाममा गराउनको लागि चाहिँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ मैले चाहिँ जुन *922# डायल गरेर जुन जसको नाम जुन व्यक्तिको नाममा थियो त्यो सिमको स्क्रिनसट गर्छु। त्यो स्क्रिनसट र कुनै मैले एउटा खुलेको ब्याङ्क हुन्छ, मानौँ कुमारी ब्याङ्क अथवा एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्कको खाता जुन छ नि त्यो एनएमबी ब्याङ्कको खाता अथवा कुमारी ब्याङ्कको खाता अथवा ग्लोबल आइएमई ब्याङ्कको खातामा रहेको मेरो फोन नम्बर जुन छ त्यही सिममा प्रयोग भएको फोन नम्बर है, जुन ब्याङ्क मलाई जुन सिम चाहिँ आफ्नो नाममा गराउनु पर्ने छ त्यही सिमको चाहिँ नम्बर उक्त ब्याङ्कमा लिङ्क भएको हुनु पऱ्यो र जहाँ लिङ्क भएको नम्बर छ त्यो स्पष्ट देखिने खालको हुनु पऱ्यो। त्यसलाई चाहिँ खातामा स्क्रिनसट गरेर दुइटालाई एकै ठाउँमा फोटोकपी गरेर नेपाल टेलिकममा बुझाएर त्यसपछि चाहिँ त्यो आफ्नो नामसारी डकुमेन्ट हुन्छ त्यहाँ भर्नुपर्ने, फिलअप गर्नुपर्ने, त्यो फिलअप गरेर गरेपछि चाहिँ उक्त सिम चाहिँ आफ्नो नाममा बन्छ। होइन, अर्को उपाय चाहिँ के छ भने चाहिँ तपाईँहरूको चाहिँ उक्त नम्बर प्रयोग गरिरहेको देखिने कुनै पनि एउटा जस्तै लाइसेन्स भयो होइन, पासपोर्ट भयो, यी कुराहरूले चाहिँ के हुन्छ भने त्यो सिम दर्ता भएको जुन त्यो सिम राखेर हामीले जुन पनि डकुमेन्टेसन बनाइएको हुन्छ नि उक्त पासपोर्ट लाइसेन्स यी दुइटामा चाहिँ के छ आफ्नो नम्बर देखिएको हुन्छ। त्यो दुइटाको चाहिँ फोटोकपी अथवा लिएर गएर फोटोकपी गरेर दिएर आफू खुद गएपछि चाहिँ त्यहाँको नामसारीको फर्म भरेपछि चाहिँ उक्त सिम आफ्नो नाममा हुन्छ। मलाई थाहा भएको चाहिँ दुई तिनवटा तरिका हो। यहाँहरूलाई योभन्दा बढी विस्तृत जानकारी छ भने चाहिँ यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यहाँसम्म हेरेर साथ दिने यहाँहरू सम्पूर्णमा हार्दिक आभार भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।